पन्जाब एरियामा रहनुहुने साथीहरूलाई स्पेसल यो भिडियो रहेको छ, किनभने 24 अप्रेल 2026 को साँझ 8 बजेदेखि 8:15 सम्म चाहिँ तपाईहरुले लाइट बन्द गर्नुपर्ने हुन्छ, ब्ल्याकआउट हुँदैछ। स्पेसली चाहिँ पन्जाब एरियामा रहने साथीहरूको लागि है, किनभने कहाँ कहाँ हो त पन्जाब एरियाको लागि भन्दाखेरि तपाईले बुझिसक्नु भएको छ, जहाँ बोर्डर एरिया छ त्यहाँको चाहिँ एकदमै सतर्क रहनुपर्ने हुन्छ। भारत सरकारले चाहिँ ब्ल्याकआउट लाउँदैछ 24 अप्रेलको साँझ 8 बजेदेखि 8:15 सम्म अथवा 8:20 सम्म पनि तपाईले गर्न सक्नुहुन्छ आफ्नो होस हिसाबले, किनभने भारतको के भन्छ पुरै राज्यमा चाहिँ ब्ल्याकआउट हुनेवाला छ। स्पेसली चाहिँ पन्जाबमा रहने साथीहरूलाई किन भनेको भनेपछि पन्जाबमा चाहिँ धेरै बोर्डर नजिक छ, खास गरी अमृतसर, त्यस्तै गरी लुधियाना, जलन्धर, अनि त्यस्तै गरी माथि बाघा बोर्डर साइड, अनि त्यस्तै गरी खाल्टा, अनि त्यस्तै गरी भिक्कीभिन्ट, त्यस्तै गरी मोगा, मान्सा, अनि त्यस्तै गरी तरनतारन, त्यस्ता त्यस्ता ठाउँमा तपाईँ यिनी यिनी एरियामा तपाईँ रहनुहुन्छ भने राति 8 बजीबाट 8:20 सम्म चाहिँ तपाईँले लाइटहरू नबालिदिनु होला, किनभने एकदमै ब्ल्याकआउट भएको छ। ठुलो ठुलो स्वरमा चाहिँ साइरन बज्ने छन् तपाईँहरूको लागि। तपाईँ आत्तिनुपर्ने चाहिँ हुँदैन भनेको छ सरकारले, तर यसमा चाहिँ ठुलै पनि केही कुरा हुनेवाला छ भारतमा चाहिँ अहिले चाहिँ, किनभने र भारत सरकारले चाहिँ यो पनि भनेको छ कि हामीले कतिको प्रिपेयर छौँ कि हामीले युद्ध हुँदाखेरि युद्धको तयारी कस्तो अवस्थामा भइरहेको छ, अथवा युद्ध हुँदाखेरि चाहिँ हामीले कतिको चाहिँ हामी तयारी गर्न सक्छौँ त भन्ने चेकअप मात्रै हो भनेको छ। तर यसमा प्रपर चाहिँ डिटेल थाहा छैन, अहिलेसम्म पनि के हुनेवाला छ भन्ने कुरो थाहा छैन। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँले आफ्नो मोबाइलको लाइट अनि तपाईँको टर्च अनि त्यस्तै गरी लाइट गयो भनेर कुनै पनि तरिकाले लाइट नजलाइदिनु होला। त्यस्तै गरी लाइट नजलाइदिनु होला। 8 बजे चाहिँ तपाईँको एरियामा चाहिँ लाइट काटिन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ ठुलो ठुलो स्वरले साइरनहरू बज्नेछन्, त्यस्तो अवस्थामा चाहिँ नघबराउनु होला। जहाँ बस्नुहुन्छ आफ्नो परिवारसँग बस्नु होला, भित्र बसिदिनु होला, अनि कुनै पनि तरिकाले कुनै पनि अवस्थामा चाहिँ लाइट जलाइदिने कोसिस नगरिदिनु होला भन्न चाहन्छु। यो भिडियो धेरैभन्दा धेरै यिनी पन्जाब एरियामा र इन्डियामा बस्ने साथीहरू जो पनि हुनुहुन्छ सबैले सेयर गरेर सबैको साथसाथ पुर्याइदिनु होला भन्दै छुट्टिन्छु। जय नेपाल। यस्तै यस्तै भिडियोको लागि फलो अवश्य पनि गर्नुहोला।